पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभ।
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
गणतन्त्र विरुद्ध नलाग्न पूर्व राजालाई प्रधानमन्त्री देउवाको चेतावनी। महाधिवेशनको कार्यतालिका परिवर्तन नहुने काङ्ग्रेस नेता सिटौलाको अडान। सरकारले दीर्घरोगीहरूलाई यही कार्तिक 28 गतेदेखि कोरोना विरुद्धको फाइजर खोप दिने। पछिल्लो 24 घण्टामा थप 440 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। भारतको राजस्थानमा ट्याङ्कर र ट्रेलर बस ठोकियो, 12 जनाको मृत्यु। र महिला टी20 विश्वकप एसिया छनौट खेलमा नेपाली महिला टोली विजयी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर शासन गर्न चुनौती दिनुभएको छ। बुधबार गणेशमान स्मृति शान्ति प्रतिष्ठानले शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा बोल्दै देउवाले शासन गर्नको लागि चुनाव लडेर आउनुपर्ने बताउँदै प्रजातन्त्रको विरुद्धमा नलाग्न चेतावनी दिनुभएको छ। उहाँले पूर्व राजा शाहलाई प्रजातन्त्र बाहेक सबै कुरा सुम्पिने बताउँदा आफूलाई जेलमा हालेको स्मरण गर्दै शासन व्यवस्था विरुद्ध नलाग्न चेतावनी दिनुभयो। देउवाले प्रजातन्त्रमा सबैभन्दा ठूलो शक्ति भनेकै जनता भएको स्मरण गराउनु भएको छ। उहाँले निर्वाचन आयोग र वडादेखि नै हुने चुनाव निष्पक्ष र धाँधली रहित हुनुपर्ने बताउनु भएको छ। देउवाले प्रजातन्त्रलाई जनताप्रति लक्षित कसरी बनाउने भनेर छलफल गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले संविधानका केही कुरामा आफ्नो पनि असहमति रहेको उल्लेख गर्दै त्यसलाई सुधार गर्दै लैजाने बताउनु भएको छ। देउवाले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको कारण नेपालमा मनसुनजन्य विपद आइरहेको बताउनु भएको छ। उहाँले विश्व नै अहिले पेट्रोलियम पदार्थलाई विस्थापित गरेर विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने रणनीति अनुसार अघि बढिरहेको भन्दै नेपालले पनि त्यही अनुसार अघि बढ्नुपर्ने बताउनु भएको छ। देउवाले क्लाइमेट चेन्ज जलवायु परिवर्तनका कारण देशका हिमालहरूमा हिउँ पर्न छोडेको भन्दै अब वातावरण सफा बनाउनेतर्फ जागरुक हुनुपर्ने आवश्यकता औँल्याउनु भएको छ। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले पार्टीको 14औं महाधिवेशनको कार्यतालिका एक दिन पनि परिवर्तन हुन नसक्ने बताउनु भएको छ। नेता सिटौलाले कार्यतालिका अत्यन्तै छोटो भएकोले पार्टीको महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउने काममा मिलेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। बुधबार काठमाडौँको शान्ति बाटिकामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पार्टी नेतृत्वको लागि स्वच्छ प्रतिस्पर्धा गर्न र पार्टीलाई सम्पूर्ण रूपमा एकताबद्ध बनाएर देशप्रति समर्पित भएर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई सफलता मिलोस् भनी कामना समेत गर्नुभएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेता सिटौलाले छठ पर्वको शुभकामना व्यक्त गर्दै जनतामा समृद्धि आउने गरी अघि बढ्न सरकार र राजनीतिक दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। नेकपा एमाले पार्टीका सदस्यहरूलाई कम्तीमा 100 रुपैयाँ पार्टीको खातामा जम्मा गरिदिन अपिल गरेको छ। बुधबार ललितपुरमा रहेको तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा बसेको नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटिको बैठकले पार्टीको महाधिवेशनको लागि सबै सदस्यलाई कम्तीमा 100 रुपैयाँ पार्टीको खातामा जम्मा गरिदिन अपिल गर्ने निर्णय गरेको हो। त्यसको लागि नेकपा एमाले राष्ट्रिय वाणिज्य बैंकको टेकु शाखामा 170010000115 9 001 नम्बरको चल्ती खाताको व्यवस्था गरेको छ। त्यही खातामा सबै पार्टी सदस्यले महाधिवेशनको खर्चको लागि मोबाइल मार्फत वा त्यस बैंकको खातामा कम्तीमा 100 रुपैयाँ पैसा जम्मा गर्न अपिल गरेको पार्टीका प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभएको छ। एमाले यसअघि नै पार्टीको महाधिवेशनमा चन्दा नउठाउने निर्णय गरिसकेको छ। प्रचार विभाग प्रमुख भट्टराईका अनुसार एमालेसँग अहिले झन्डै 7,30,000 पार्टी सदस्य छन्। उनीहरूबाट कम्तीमा 100 रुपैयाँ उठाउँदा 7 करोड 30 लाख रुपैयाँ उठ्दछ। त्यसले पार्टीको महाधिवेशन खर्च पुर्याउन सकिन्छ, प्रचार विभाग प्रमुख भट्टराईले भन्नुभएको छ। पूर्व मन्त्री एवं नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले अमेरिकालाई एमसीसी परियोजना फिर्ता लैजान आग्रह गर्नुभएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै गौतमले सम्झौताले नेपालका छिमेकी मुलुकहरूसँग सम्बन्ध बिग्रने पो हो कि भन्ने शङ्का व्यक्त भइरहेको बताउनु भएको छ। यो सम्झौताले नेपालका छिमेकी मुलुकहरूसँग सम्बन्ध बिग्रने पो हो कि भन्ने शङ्का भइरहेको देखिन्छ, गौतमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अहिलेको सरकार र संसद दुवैले एमसीसी अनुमोदन गर्न नसक्ने पनि गौतमको भनाइ छ। यो अवस्थालाई मध्यनजर गर्दै एकपक्षीय रूपमा भए पनि मित्र राष्ट्र संयुक्त राज्य अमेरिकी सरकारलाई एमसीसी परियोजना फिर्ता लगेर नेपालको हित प्रवर्धन गर्न विनम्र अनुरोध गर्दछु, विज्ञप्तिमा उल्लेख छ। नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री गोकर्ण विष्टले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारण एमाले बहुमतको सरकार जोगाउन नसकेको आरोप लगाउनु भएको छ। नेकपा एमाले सूर्यविनायक नगरपालिका 5 नम्बर वडा कमिटीले बुधबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेता विष्टले एमाले समय आएपछि त्यसको समीक्षा गर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, एमालेलाई धमिलो बनाउने र त्यो पार्टीको आन्तरिक जीवनलाई अस्तव्यस्त बनाउने काममा प्रचण्ड लगायतका व्यक्तिसँगको एकता र त्यो प्रवेशले हामीलाई कहीँ न कहीँ समस्या पैदा गर्यो, जसका कारण बहुमतको सरकार जोगाउन सकेनौँ। पार्टी एकताको 3 वर्षको अवधिमा कम्युनिस्टभित्र धेरै उतार चढाव पार गर्दै एमाले अहिलेको ठाउँमा आइपुगेको भन्दै नेता विष्टले यो समयमा एमाले केही तिक्तताको सामना गर्नु परेको, केही अत्यन्त बेठिक र नमिठा अनुभूतिको सामना गर्न परेकोले अब विगतबाट पाठ सिक्दै एमालेलाई एकताबद्ध गर्दै अझै माथि उठाउनु पर्ने उहाँको भनाइ छ। 12औं राष्ट्रिय जनगणनाको तयारी पूरा भएको छ। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविनलाल श्रेष्ठका अनुसार बिहिबारदेखि सुरु हुने जनगणनाको लागि 40,000 जना गणक फिल्डमा खटिने भएका छन्। राष्ट्रपतिको विवरण सङ्कलन गरी जनगणनाको सुरुवात गरिने भएको छ। यसको लागि गणकहरू बिहान 9:30 बजे राष्ट्रपति कार्यालय पुग्नेछन्। त्यसपछि गणकहरू बिहान 11 बजे प्रधानमन्त्री शेरबहादुर देउवाकोमा र दिउँसो 1 बजे उपराष्ट्रपति कहाँ पुग्ने भएका छन्। उनीहरूले हरेक घर परिवारसम्म पुगेर कुल 80वटा प्रश्न हाराहारी सोधिने भएको छ। एक परिवारमा औसत एकजना गणकले 20 मिनट लगाउने उहाँले जानकारी दिनुभयो। जनगणनामा खटिनेलाई सहजीकरण गर्न देशभर 8,500 जना सुपरिवेक्षक खटिएका छन्। उनीहरूलाई दिने सबै प्रकारको तालिम पूरा भएको महानिर्देशक श्रेष्ठले जानकारी दिनुभएको छ। यसपटक जनगणनाको लागि काठमाडौँ जिल्लामा ट्याब्लेट कम्प्युटरको प्रयोग गरिएको छ। जनगणनामा सोधिने प्रश्नको उत्तर गोप्य रहने भन्दै श्रेष्ठले सबैलाई ढुक्क भएर भाग लिन आग्रह गर्नुभएको छ। सरकारले दीर्घरोगीहरूलाई यही कार्तिक 28 गतेदेखि कोरोना विरुद्धको फाइजर खोप दिने भएको छ। अमेरिकाले अनुदानमा दिएको 1 लाख मात्रा फाइजर खोपको पहिलो मात्रा कार्तिक 28 देखि मक्सिर 4 गतेसम्म र दोस्रो मात्रा मक्सिर 27 देखि पुस 4 गतेसम्म दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो खोप मुटुको शल्यक्रिया गराएका र औषधि प्रयोग गरिरहेका, मृगौला फेरेका, डायलाइसिस गराइरहेका वा औषधि सेवन गरिरहेका, क्यान्सरको उपचार गराइरहेका, फोक्सो सम्बन्धी रोगको औषधि सेवन गरिरहेका, अङ्ग प्रत्यारोपण गरेका, उच्च रक्तचाप वा मधुमेह भएर डाक्टरको निगरानीमा उपचार गराइरहेका, रोग प्रतिरोधात्मक क्षमता कम भएका र मस्तिष्क वा मस्तिष्कका रक्तनली सम्बन्धी रोग भएकाहरूले पाउने मन्त्रालयले जनाएको छ। दीर्घरोगीलाई दिइने फाइजर खोप काठमाडौँ उपत्यकामा वीर अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल, शहीद गङ्गालाल हृदय रोग केन्द्र, पाटन अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा पाइनेछ। प्रदेश 1मा मेची प्रादेशिक अस्पताल, भरतपुर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र कोशी अस्पताल विराटनगर, प्रदेश 2मा गजेन्द्र नारायण सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, राजविराज नारायणी प्रादेशिक अस्पताल वीरगञ्ज र जनकपुर प्रादेशिक अस्पतालमा खोप उपलब्ध हुनेछ। बागमती प्रदेशमा बीपी कोइराला स्मृति क्यान्सर अस्पताल भरतपुर र धुलीखेल अस्पतालमा, गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा र धौलागिरी अस्पतालमा बागलुङमा खोप पाइनेछ। यस्तै लुम्बिनी प्रदेशमा लुम्बिनी प्रादेशिक अस्पताल बुटोल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ र भेरी अस्पताल नेपालगञ्जमा कर्णाली प्रदेशको कर्णाली प्रादेशिक अस्पताल सुर्खेत तथा सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल धनगढी र डडेलधुरा अस्पताल अमरागढीमा फाइजर खोप उपलब्ध हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 18 वर्षभन्दा माथिको जनसङ्ख्याको झन्डै 38% नागरिकले कोरोना भाइरस विरुद्धको पूर्ण मात्रा खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 18 वर्षमाथिको जनसङ्ख्या 1,79,22,000 मध्ये 37.6% अर्थात् 74,82,195 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै 43.9% अर्थात् 87,50,960 जनाले कम्तीमा एक मात्रा खोप लगाएका छन्। मन्त्रालयले 18 वर्षभन्दा मुनिका बालबालिकालाई पनि खोप लगाउनको लागि खरिद प्रक्रिया सुरु भइसकेको जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 440 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै यही अवधिमा 474 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 6 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभ।
मात्र रुबिसमा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
गणतन्त्र विरुद्ध नलाग्न पूर्व राजालाई प्रधानमन्त्री देउवाको चेतावनी। महाधिवेशनको कार्यतालिका परिवर्तन नहुने काङ्ग्रेस नेता सिटौलाको अडान। सरकारले दीर्घरोगीहरूलाई यही कार्तिक 28 गतेदेखि कोरोना विरुद्धको फाइजर खोप दिने। पछिल्लो 24 घण्टामा थप 440 जनामा कोरोना संक्रमण पुष्टि। भारतको राजस्थानमा ट्याङ्कर, ट्रेलर र बस ठोकियो, 12 जनाको ज्यान गयो। र महिला T20 विश्वकप एसिया छनौटको अभ्यास खेलमा नेपाली महिला टोली विजयी।
सुरक्षित शुभ साइतको सुरुवात गरौँ। अजोड इन्सुरेन्स।
प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। प्रेमबस्ती दुग्ध उत्पादक सहकारी संस्थाले नमुना गाई भैँसी फार्म निर्माण गर्ने भएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत रहेको नेपाल लाइभस्टक सेन्टर इनोभेसन परियोजनाको सहयोगमा सहकारीले नमुना गाई भैँसी फर्म खोल्न लागेको हो। स्वच्छ दुध उत्पादनको लागि गाई भैँसी प्रवर्धन गर्ने उद्देश्यले 2,17,56,535 लागतमा फर्म खोल्न लागि संस्थाका अध्यक्ष केशव पण्डितले जानकारी दिनुभयो। फर्म सञ्चालन गर्नको लागि 6 बिघा जमिनमा घाँस खेती समेत गरिएको छ। यस परियोजना अन्तर्गत असार मसान्तभित्र गोठ निर्माण गरेर 100वटा गाई पालन गरिसक्ने पण्डितले जानकारी दिनुभएको छ। सहकारीले पहिलो चरणमा गोठ निर्माण र गाई खरिद गर्ने लक्ष्य लिएको छ। यसको लागि भौतिक संरचना निर्माण, गाई खरिद अनुगमन समिति बनाइसकिएको उहाँले बताउनुभयो। उत्पादित दुधको उचित मूल्य र बजार व्यवस्थापन तथा विस्तार गर्ने उद्देश्यले दीर्घकालीन सोचका साथ फर्म सञ्चालन गर्न लागि संस्थाका उपाध्यक्ष आनन्द न्युरेले जानकारी दिनुभएको छ। हामी नमुना फर्म बनाउन राष्ट्रिय रूपमै लागेका छौँ, न्युरेले भन्नुभएको छ। 10 वर्षभित्र 1 अर्बको लगानीमा दुध निर्यात गर्ने लक्ष्यमा हामी छौँ। उहाँले दुग्धजन्य परिकार बनाएर बिक्री गर्ने लक्ष्य राखेको बताउनु भएको छ। अहिले 1000 परिवारलाई सामूहिक एकता कायम गर्न पनि फर्मले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ छ। भरतपुर 7 मा रहेको यस सहकारी संस्थाले 5वटा टोल विकास संस्थालाई जोडेर फर्म सञ्चालन गर्न लागेको हो। पहिलो चरणमा प्रतिवर्ष 10 लाख लिटर दुध उत्पादन गर्ने सहकारीले लक्ष्य राखेको छ। संस्थाले 6 वर्षको लागि 6 बिघा जमिन भाडामा लिएको छ। अहिले 850 किसान सहकारीमा आबद्ध रहेका छन्। गाई पालन गर्न जमिन नभएका व्यक्तिहरूलाई पनि 1 लाख रुपियाँ बराबरको सेयर बिक्री गरेर आबद्ध गर्ने योजना बनाएको न्युरेले बताउनु भएको छ। NLSIP परियोजनाले फर्म सञ्चालन गर्न 50% अनुदान दिएको छ। दुग्ध र मासुको उत्पादन वृद्धि गर्नको लागि सुरु भएको परियोजना 2080 सालसम्म सञ्चालन हुनेछ। यो परियोजना 28 जिल्लाका 289 स्थानीय तहमा लागू भएको परियोजनाका प्रतिनिधि डाक्टर सन्तोष घिमिरेले जानकारी दिनुभएको छ। अमेरिकी सहयोगमा सञ्चालित यस परियोजनाले देशभर 115 मिलियन अमेरिकी डलर पशुपालनमा लगानी गर्नेछ। सोही परियोजना अन्तर्गत भरतपुरमा परियोजनाले लगानी गरेको घिमिरेले जानकारी दिनुभयो। परियोजनाले कार्यक्रम सञ्चालन, संस्थागत विकास र पशु सेवाको आधुनिक विकासको लागि सहकारीमा आबद्ध किसानहरूलाई तालिम समेत प्रदान गरिसकेको छ। चितवन दुधमा आत्मनिर्भर रहेको छ। दुध उत्पादन वृद्धिको लागि भरतपुर महानगरले प्रति लिटर 3 रुपियाँ अनुदान समेत दिँदै आएको छ। अहिले महानगरपालिकामा मात्रै प्रतिदिन 93,000 लिटर दुध उत्पादन हुँदै आएको महानगरका कार्यक्रम अधिकृत मेघराज ढकालले जानकारी दिनुभएको छ। पशु बिमाको लागि 12% महानगरले बेहोर्दै आएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजस्थानमा एउटा ट्याङ्कर ट्रेलरले बसलाई ठक्कर दिँदा 12 जनाको ज्यान गएको छ। बाडमेर जोधपुर राजमार्ग हाइवेमा 25 जना व्यक्ति सवार बसलाई ट्रेलरले ठक्कर दिएपछि बसमा आगो लागेको थियो। घटनास्थलमै प्रहरी भएकोले छिट्टै उद्धार भए पनि केही मिनेटभित्रै 12 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 10 जनालाई भने प्रहरीले जीवितै उद्धार गरेको छ। बसलाई गलत दिशाबाट आएको ट्याङ्कर ट्रेलरले ठक्कर दिएको थियो। बच्न सफल एक यात्रुका अनुसार ट्रेलरले ठक्कर दिएको केही मिनटमै बस जलेर ध्वस्त भएको थियो। प्रहरीले ट्याङ्कर ट्रेलरका चालकलाई पक्राउ गरेर घटनाको अनुसन्धान थालेको खबरमा उल्लेख छ। कालिका समाचारमा अब खेल समाचार। आइसिसी वुमन्स T20 विश्वकप एसिया छनौट अघि बङ्गलादेश भ्रमणमा रहेको नेपाली महिला टोलीले सिरिज जितेको छ। बङ्गलादेश भ्रमणमा रहेका नेपाली महिला टोलीले बङ्गलादेशको क्रीडा शिक्षा प्रतिष्ठान बीकेएसपी सँगको 3 T20 अभ्यास सिरिज 2-1 ले जितेको हो। अन्तिम तथा तेस्रो खेलमा नेपाली महिला टोलीले बीकेएसपीलाई 7 विकेटले हराउँदै उपाधि जितेको हो। जितको लागि 53 रनको विजयी लक्ष्य पछ्याएको नेपाली महिला टोलीले 14 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। नेपाली ओपनर काजल श्रेष्ठ 10, सीता राणा मगर र इन्दु वर्मा 5-5 रनमा आउट भए। सरिता मगर 13 र कविता जोशी 14 रनमा अभिजित रहिन्। बीकेएसपीकी रबिया खातुनले सर्वाधिक 2 विकेट लिइन्। त्यसअघि ढाकामा भएको टसमा बीकेएसपीले टस जितेर पहिला ब्याटिङ गर्दै 16.5 ओभरमा 53 रनमा अलआउट भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभ।
मात्र रुबिसमा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
गणतन्त्र विरुद्ध नलाग्न पूर्वराजालाई प्रधानमन्त्री देउवाको चेतावनी। महाधिवेशनको कार्यतालिका परिवर्तन नहुने काङ्ग्रेस नेता सिटौलाको अडान। सरकारले दीर्घरोगीहरूलाई यही कार्तिक 28 गतेदेखि कोरोना विरुद्धको फाइजर खोप दिने। पछिल्लो 24 घण्टामा थप 440 जनामा कोरोना संक्रमण पुष्टि। भारतको राजस्थानमा ट्याङ्कर, ट्रेलर र बस ठोकियो, 12 जनाको ज्यान गयो। र महिला टी20 विश्वकप एसिया छनौटको अभ्यास खेलमा नेपाली महिला टोली विजयी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।